प्रदेशको सिरहा जिल्लाका धेरै स्थानहरू आधुनिक सहरका रूपमा विकसित हुँदैछन्। जिल्ला सदरमुकाम सिरहा पुरानो प्रमुख बजार र प्रशासनिक केन्द्र हो। सिरहापछि पूर्व पश्चिम राजमार्गमै रहेका लाहान, मिर्चैया, धनगढीमाई र गोलबजार सिरहाका आधुनिक र व्यापारिक नगरका रूपमा विकास भइरहेका सहर हुन्। संघीयताको कार्यान्वयनसँगै सिरहाका आधुनिक र व्यापारिक नगरहरू स्थानीय नागरिकलाई सेवा र सुविधा प्रदान गर्ने स्थानीय सरकार सञ्चालनका केन्द्र पनि बन्दैछन्। सिरहाका 17वटा स्थानीय सरकार मध्येको एक गोलबजार नगरपालिका सिरहाकै पुरानो बजार गोलबजारको नामबाटै स्थापित छ। 2071 सालमा स्थापित गोलबजार नगरपालिका पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ फैलिएर बसेको छ। क्षेत्रफलको हिसाबले निकै ठूलो गोलबजार समयक्रमसँगै आधुनिक र नमुना नगरपालिकाका रूपमा विकसित हुँदैछ। आधुनिक नगरपालिकाका रूपमा विकसित हुँदै गरेको गोलबजार नगरपालिकाको जनसंख्या करिब 60,000 रहेको छ। 13वटा ओडा रहेको गोलबजार नगरपालिकाको 13 ओडा मध्ये 6वटा राजमार्ग र बजार क्षेत्रमै रहेका छन्। त्यसैले गोलबजार नगरपालिकामा विकास र अवसरका सम्भावना जति छन्, चुनौती पनि त्यति नै छन्। यिनै अवसर र चुनौतीलाई वार्षिक नीति तथा कार्यक्रम र बजेटबाट व्यवस्थापन गर्दै नगरको विकास र नगरवासीको समृद्धिका लागि गोलबजार नगरपालिकाको नेतृत्व विगत 2 वर्षदेखि निरन्तर क्रियाशील छ। गोलबजार नगरपालिका सिरहा जिल्लाकै एउटा सुन्दर पर्यटकीय गन्तव्य पनि हो। गोलबजार नगरपालिकामा प्रकृति रूपमा रमणीय स्थानहरू छन्, धार्मिक र ऐतिहासिक स्थलहरू छन्, विभिन्न ताल तलैया छन्। समग्रमा आन्तरिक र बाह्य पर्यटकहरूले रमाइलोसँग समय बिताउन सक्ने सबै थोक छ। प्रदेश नम्बर 2 को सिरहा जिल्ला धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले सम्पन्न छ। सिरहा खण्डकै पूर्व पश्चिम लोकमार्गमा रहेको गोलबजार नगरपालिका प्राकृतिक सुन्दरताले सम्पन्न छ। धार्मिक र ऐतिहासिक रूपले समृद्ध छ। जातीय विविधता र सामाजिक एकताले सबल छ।
घुर्मीको आकाशगंगामा चाहिने त्यहाँ जानका लागि खोला तर्नलाई आकाशे माने झोलङ्गे पुल बनाइदिएका छौँ। कुमीखारी दहमा बाहिर पर्यटकहरू आएपछि एकछिन त्यहाँ गएर नुहाउँछ, त्यहाँ रमाउँछ, त्यहाँ के छ भने बोट खेल्छन्, त्यहाँ पिकनिकहरू मनाउँछन्। त्यस्ता खालका पर्यटकीय विकासहरू भएको छ। अहिले भविष्यमा हाम्रो चाहिने दुईटा तालमा हात लागेको छ, एउटामा 20 बिघामा पानी बस्ने, एउटामा 7 बिघामा पानी बस्ने भन्ने तालहरू खनिँदैछ अहिले वर्तमानमा। अरू नयाँ कृत्रिमहरू चाहिने त्यो बनाएर पर्यटनहरू भित्र्याउने सोचमा पनि हामी छौँ। त्यो पर्यटन करिडोरको रूपमा अहिले विकास गर्नलाई एउटा हामीले सबै धर्मसँग जोड्ने, जस्तो हिन्दू छन्, मुसलमान छन्, लामा छन्, मगर छन्, कामी दामाई छन्, सबैका धर्म, मधेसीहरू छन्, सबैका धर्म आफ्नो आफ्नो जुन छ त्यसलाई सुरक्षित गर्दै कि गुम्बालाई चाहिने 4.5 करोडको लागतमा गुम्बा बन्नु यहाँ एउटा यो पर्यटन लोभाउने उद्देश्य नै हो।
प्रचुर पर्यटकीय सम्भावना रहेको गोलबजार नगरपालिकामा हिन्दू, मुस्लिम, बुद्धिस्ट लगायत विभिन्न धर्मका धार्मिक स्थलहरू रहेका छन्। गोलबजार नगरपालिकाको 13वटै ओडामा कुनै न कुनै मठ मन्दिर एवं ऐतिहासिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। पर्यटनको प्रचुर सम्भावना भएकाले नगरपालिकाले नगर क्षेत्रका सबै ऐतिहासिक तथा पुरातात्विक मठ मन्दिर, धार्मिक तथा पर्यटकीय स्थललाई करिडोरको रूपमा विकास गर्ने काम गरिरहेको छ। सिरहा जिल्लामा रहेका धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्वका सम्पदाहरू 14औं र 16औं शताब्दीको इतिहासका साक्षी हुन्, तर अहिले कतिपयको अस्तित्व संकटमा छ। त्यसैले संरक्षण र विकासको पर्खाइमा रहेका सबै सम्पदाको संरक्षणमा स्थानीय सरकारहरू क्रियाशील छन्।
वास्तवमा यो गोलबजार नगर क्षेत्रभित्र मठ मन्दिरहरू थुप्रै छन् र यी मठ मन्दिरहरू, त्यस्तै गरेर ताल तलैयाहरू, झरनाहरू लगायतका सम्पूर्ण ऐतिहासिक, धार्मिक, पर्यटकीय स्थलहरूलाई चाहिँ के कसरी भोलिका दिनहरूमा अगाडि बढाउने, कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, कसरी प्रचार प्रसार गर्ने र आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी भित्र्याउने भन्ने सन्दर्भमा हामीले एउटा मास्टर प्लान बनाउँदैछौँ। सम्भवतः 1-2 महिनामा त्यो मास्टर प्लान हाम्रो माझ आइपुग्नेछ र मास्टर प्लानले भोलिका दिनहरूमा के गर्दा उपयुक्त हुन्छ, कसरी हामीहरूले चाहिँ इन्टरनल र एक्सटर्नल पर्यटकहरूलाई भित्राउन सक्छौँ भन्ने सन्दर्भमा के कस्ता सुझावहरू आउँछ, ती सुझावहरूलाई मनन गर्दै आगामी योजना तथा कार्यक्रमहरू लन्च गर्नेछौँ। यो मास्टर प्लान हाम्रो ओभरअल गोलबजार नगरपालिकाको 13वटै वडालाई समेटेर कसरी 13वटै वडालाई हामीले लिङ्क गर्न सक्छौँ र भोलिको दिनमा आकाशगङ्गा मात्रै होइन, कुम्बी खाडी मात्रै होइन, बुद्धताल मात्रै होइन, यो धमिनी माता लगायतका विभिन्न मठ मन्दिरहरूलाई पनि कसरी प्रवर्धन गर्ने, कसरी संरक्षण गर्ने र कसरी प्रचार प्रसार गर्ने भन्ने विषय चाहिँ समेट्न हामीले निर्देशन दिएका छौँ यो सम्बन्धित विज्ञलाई र उहाँले त्यही बमोजिम चाहिँ मास्टर प्लान हामीलाई उपलब्ध गराउनुहुनेछ।
धमिनी माई गोलबजार नगरपालिकाको वडा नम्बर 6 मा रहेको धार्मिक पर्यटकीय स्थल हो। कोइली देवीको मूर्ति स्थापना भएको यो मन्दिर अनादिकालको हो। भाकल गरेको कुरा पूरा हुने जनविश्वासले धमिनी माईमा प्रत्येक दिन बिहान भक्तजन अनि दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। विशेष गरी ब्याएको गाई भैँसीलाई रोग व्याधि नलाग्ने जनविश्वासले 15 दिनपछि पहिलो दूध कोइली देवीलाई चढाउने चलन छ। प्रख्यात देवीस्थल भएकाले प्रत्येक वर्षको वैशाख 1 गते भव्य मेला समेत लाग्ने गर्दछ।
माने धमनी माता के स्थान है तऽ बहुत के एहन होइ छै जे माने कते गोटे के आब जेना के आब लड़का बच्चा नहि भेल, एहि आबि कऽ ओ अपन मान्यता केलक जे हमरा लड़का बच्चा हेतै तऽ हम खसी चढ़ेबै, पाठी चढ़ेबै या परबा चढ़ेबै, पान सुपारी लड्डू चढ़ेबै। आ तेहन किसिमके बहुतोके एहन जे छै माने फलित भेलैए तऽ अखन तक आदमी सब माने भक्तजन अबिते है।
आदमी के कोनो एहन विकट अवस्था में रहल तऽ अपन श्रद्धापूर्वक कल्पना केलक और भाव प्रति अपन आस्था राखल, ओ मन पूरा भऽ गेल तऽ अपन ओ अपन चढ़ौना बढ़ौना केलक। कोइ दूध चढ़ौलक, कोइ खसी चढ़ौलक, कोइ पाठी चढ़ौलक, कोइ लड्डू चढ़ौलक।
जे लोक इच्छा मन में जे रहे, जे मांगे है से सब माताजी पूरा करे है।
महारानी जी के दया से बढ़िया रखने रहे, जैसे दिन प्रतिदिन आबि कऽ महारानी जी के दर्शन करी। हमरा सबके ठोकर लगल छलै, अखनो देखियौ आइ 4-5 दिन भेलै ठोकर लगला आ सब दिन हमरा सब अबै छियै महारानी जी लग, सैने सैने आबै छियै, ओकरा दया से हमरा सब सब दिन निमने छियै आ उठि कऽ बचि गेलियै, निमन भऽ गेलियै, से अखनो फेरो एलियै हमरा सब पूजा करै लए हुनके दया से।
यसै ओडामा कृष्ण मन्दिर र गुम्बा पनि छ। बुर्जा, गुम्बज, गजुर, कृष्ण मन्दिर फराकिलो सफा परिसर र कलात्मक प्रवेशद्वार भएको धार्मिक आस्थाको केन्द्र धमिनी माई स्थान साह्रै सुन्दर र मनमोहक छ। सिराहामा धेरै वर्ष पुराना तीनवटा दह मध्येको एक हो कुम्बी खाडी दह। कमल दह, मानिक दह र कुम्बी खाडी दह ऐतिहासिक महत्वको छ। गोलबजार नगरपालिकाको 2 नम्बर ओडामा रहेको कुम्बी खाडी दह पूर्व पश्चिम लोकमार्गदेखि 4 किलोमिटर दक्षिणमा पर्दछ। उत्तर चुरे क्षेत्रसँग जोडिएको यो दहमा पानी नसुक्ने हुनाले त्यस भेगका मानिसहरूले पनि त्यहीको पानी खाने गर्दथे। यो दहको पानी खाएकाहरूलाई गलगाँड नहुने विश्वास छ। पानीको स्रोत रहेकाले पहिले पहिले यस ठाउँमा भोज भतेर पनि हुने गर्दथ्यो। त्यसैले यो ठाउँ धेरैका बीच कुम्बी खाडीको नामले परिचित छ। कुम्बी खाडीलाई रमणीय प्राकृतिक एवं धार्मिक स्थलको विकासका रूपमा विकास गरिएको छ। यस क्रममा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहयोगमा व्यवस्थित बनाइएको छ। दहलाई सौन्दर्यकरण गरी डुङ्गा सैर बोटिङ गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी बैठक कक्ष, विभिन्न धार्मिक स्थल, पिकनिक स्पटहरू बनाइएको छ। यसलाई अझ व्यवस्थित बनाउन बौद्ध गुम्बा, चिल्ड्रेन पार्क लगायतका संरचना बनाउने योजना छ।
कम्तीमा पनि हाम्रो नगरभित्र चाहिँ जुन परेको जुन यो कुम्बीखाडी र बुद्धताल र लामे डाँडा, यसलाई चाहिँ यति पनि हामीले पर्याप्त मात्रामा हामीले विकास गर्न सक्यो भने हाम्रो नगरबाट अझ पनि पहल गरेर चाहिँ हामीले यस प्रदेशबाट सङ्घको बजेटहरू हामीले ल्याउन सक्यो भने हामीले यसलाई हामीले हराभरा बनाएर चाहिँ हामीले एकदम चुस्त दुरुस्त बनाउन सक्यो भने चाहिँ हाम्रो गोलबजार नगरपालिकाभित्र त्यो पनि एउटा रमणीय ठाउँ र विकासको ठाउँ पनि अझ पनि हामीलाई त्यो ठाउँहरूलाई बनाउन सक्यो भने चाहिँ त्यहाँबाट पनि हाम्रो आम्दानी आउने स्रोतहरू चाहिँ छ।
यो पर्यटक क्षेत्र अधुरो छ, यसमा चाहिँ धेरै कुरोहरू गर्नुपर्ने बाँकी छ। जस्तो एउटा चाहिँ सबभन्दा ठुलो मैले चाहिँ महसुस गरेको कुरो जुन कि लोकमार्ग जुन छ थाना नजिक, यहाँ गोलबजारको थाना नजिक एउटा प्रवेशद्वार निर्माण भए साह्रै राम्रो हुने थियो, किन प्रवेशद्वारले चाहिँ धेरै आगन्तुकहरूलाई आकर्षित गर्ने चाहिँ बाटो एउटा हुन्छ। यो ठाउँलाई अझ बनाउनको लागि ठाउँ ठाउँमा चाहिँ पिकनिक स्पोटहरूमा अहिले चाहिँ जम्मा हाम्रो एउटा पिकनिक स्पोट मात्रै यहाँ चाहिँ स्थापना भएको छ र खानेपानीको लागि एउटा चाहिँ खानेपानी ट्याङ्की निर्माण भएको खण्डमा चारैतिर हामी पानी सप्लाई गर्न चाहिँ सक्थ्यौँ होला। पर्यटकीय दृश्यको लागि चाहिँ एक दुईटा धार्मिक स्थलको लागि एक दुईटा मन्दिर, जस्तो कि अहिले हनुमानजीको मन्दिर छ, अर्को चाहिँ हामी चाहिँ आफ्नै स्रोत साधनले शिव गुफा बनाउन गइरहेछौँ, त्यसमा चाहिँ एउटा कृष्ण मन्दिर, यी मन्दिरहरू हुँदाखेरि अझ आकर्षक हुने थियो।
गोलबजार नगरपालिकाको वडा नम्बर 2 कै निपनियामा राजदेवी मन्दिर छ। राजदेवीमा गरेको भाकल पूरा हुने जनविश्वास छ। यहाँ माघ महिनामा लाग्ने नियमित मेलामा टाढा टाढाबाट दर्शनार्थीहरू आउने गर्दछन्। यो मन्दिरमा नियमित हुने पूजा पाठ समेत हुने गरेको छ।
यो धेरै पहिलेदेखि नै स्थापना भएको हो र यसको चाहिँ खास गरी अब हाम्रो यो भेगमा राजदेवी मातालाई एउटा डिहबार देवीको रूपमा यहाँ चाहिँ बुझ्दै गरेको र एउटा सबैको जनआस्था, हाम्रो एउटा धार्मिक आस्थाको रूपमा यो निपनिया, असनपुर, कसाहा, फुलकाहा लगायत वरिपरिका धेरै टाढा टाढासम्मका मतलब मान्छेहरूलाई चाहिँ एउटा आस्थाको, धार्मिक आस्थाको चाहिँ ठाउँको रूपमा यो राजदेवी थान भनेर निपनिया चिनिएको छ।
चुरेको काखमा रहेको आकाशगंगा गोलबजार नगरपालिकाको वडा नम्बर 1 मा पर्दछ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण आकाशगंगा ढुङ्गै ढुङ्गाको पहाड भनेर पनि चिनिन्छ। ज्यादै मनमोहक आकाशगंगालाई त्यहाँ रहेको झरनाले सजाएको छ। माथिबाट खसेको झरनाको पानी तारामण्डल जस्तै चम्किलो देखिने भएकाले यस स्थानलाई आकाशगंगा नामाकरण गरिएको भनाइ छ। आकाशगंगा नजिकैमा अलौकिक गुफा पनि छ। गुफामा रहेका गाईको थुन आकारका चट्टानबाट निरन्तर पानी निस्कने गरेकाले टाढा टाढाबाट दर्शनार्थीहरू पुग्ने गरेका छन्। विशेष गरी निसन्तानले सन्तानको प्राप्तिको इच्छा गरे मनोकामना पूरा हुने जनविश्वास रहेको छ।
जसको छोराछोरी हुँदैन, बच्चाहरू हुँदैन, यहाँ आएर चाहिँ नि एउटा चाहिँ नि कुनै एउटा चाहिँ नि भाकल र एउटा देव यहाँको चाहिँ नि एउटा माताहरूलाई चाहिँ एउटा मलाई चाहिँ नि मेरो बालक छैन, मेरो बच्चा छैन, मैले चाहिँ नि एउटा सन्तान छैन, म एउटा सन्तानबाट एउटा पीडित भएको छु, मलाई सन्तान दिनु भनेर चाहिँ यहाँ चाहिँ अलिकता प्रार्थना र आराधना गरेर गयो भने बच्चा या त सन्तान हुने पनि यो धर्मस्थलले चाहिँ एउटा देखाएको छ। र त्यो अहिले सत्य कुराहरू यो सुनेको मात्रै होइन, यो भएको पनि छ।
आकाश गंगा नामाकरण बारे विभिन्न जनश्रुति छ। आकाश र पातलको संगम स्थलका रूपमा रहेकाले पनि यसलाई आकाश गंगा भनिएको हो। यसै गरी उजाड भूमिमा आकाशबाट थोपा थोपा पानी झरेकाले यसलाई आकाश गंगा भनिएको हो भन्ने भनाइ पनि स्थानीयमा प्रचलित छ। जनश्रुति जे भए पनि गोल बजारबाट 18 किलोमिटर उत्तर पूर्वको विकट मुक्सार गाउँमा अवस्थित आकाशगंगा प्रकृतिको सुन्दर रचनाले सिंगारिएको छ। आकाशगंगाको धार्मिक महत्व पनि विशिष्ट छ। त्यसैले धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षणमा सघाउने योजना अनुसार गोलबजार नगरपालिकाले आकाशगंगासम्म पुग्ने बाटोको कामलाई प्राथमिकता दिएको छ। आकाशगंगालाई धार्मिक एवं पर्यटकीय स्थलको रूपमा विकास गर्ने क्रममा दर्शनार्थीहरूको सहजताका लागि ठाउँ ठाउँमा झोलुङ्गे पुलको निर्माण गरिएको छ। यसै गरी यस वर्ष पर्यटकीय क्षेत्र विकासका लागि आएको रकम आकाशगंगालाई थप रमणीय बनाउन खर्च गरिने भएको छ। आकाशगंगा हिजो आज पवित्र धार्मिक गन्तव्य र रमाइलो पिकनिक थलोका रूपमा पनि विकसित भएको छ। गोलबजार नगरपालिकामै दुईवटा आकाशगंगा छन्। नगरपालिकाको वडा नम्बर 10 चुरे क्षेत्रसँग जोडिएको वडा रहेको छ। यहाँ पनि प्राकृतिक सुन्दरताले सजिएको वडा नम्बर 1 को जस्तै आकाशगंगा रहेको छ। घुर्मी घाटबाट झण्डै 1 घण्टाको पैदल यात्रामा पुगिने यो स्थान साँच्चै रमणीय र मनमोहक छ। यहाँको प्राकृतिक सौन्दर्यसँगै ठूला ठूला ढुङ्गाका आकृतिले यस ठाउँलाई अझ रमणीय बनाएको छ। बौद्ध धर्मावलम्बीहरूको जनसंख्या मनज्ञ रहेको वडा नम्बर 10 मै 85 वर्ष पुरानो बौद्ध गुम्बा पनि छ। नगरपालिकाले पुरातात्विक महत्वको यो बौद्ध गुम्बालाई संरक्षण र सम्वर्धन गर्न लागि परेको छ। यसै ओडामा एउटा ठूलो तालको निर्माण समेत गरिने भएको छ। तालमा बोटिङका साथै आगन्तुकहरूका लागि मनोरञ्जनात्मक र हेर्न तथा घुम्नका लागि अन्य रोचक अनि आरामदायी संरचनाहरूको निर्माण तथा सञ्चालन गरिने भएको छ। यस ओडामा कबीर मन्दिर, ताल, झोलुङ्गे पुल समेत छ। तराईमा झोलुङ्गे पुलको रोचकता विशेष हुने गर्दछ। रामजानकी मन्दिर प्राचीन मिथिलाको ऐतिहासिक मठ मन्दिर मध्येको एक हो। गोलबजार नगरपालिकाको वडा नम्बर 12 सारसोरमा रहेको यो मठ 250 वर्ष पुरानो हो। यसको स्थापना सरगुजदास महाराजले गर्नुभएको किंवदन्ती छ। राम जानकीको मन्दिर दोस्रो मठको मन्दिर रहेको छ। सिराहा जिल्लाकै सबैभन्दा धनी यो मठको अधीनमा 107 बिघा जग्गा रहेको छ। सिराहाको धनगढीमाई, गोलबजार, मिर्चैया, कर्जनहा, सिराहा, लक्ष्मीपुर, पतारी पालिकामा यसको शाखा रहेको छ। धार्मिक तथा पुरातात्विक हिसाबले ऐतिहासिक र भौतिक रूपमा सम्पन्न भए पनि मन्दिरको संरक्षणका लागि आवश्यक पहल गर्न बाँकी छ, किनकि मन्दिरको अवस्था विगतमा जस्तो थियो अहिले पनि त्यस्तै छ। रामजानकी मन्दिरलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सके यो ऐतिहासिक र पुरातात्विक धरोहरले गोलबजारको मात्र नभएर सिराहा र समग्र प्रदेश नम्बर 2 कै एउटा ख्याति र गौरव बनाउनेमा विश्वास गर्न सकिन्छ। वडा नम्बर 12 मै शिव मन्दिर पनि रहेको छ।
आवत जावतको जबसम्म सुविधा हुँदैन त्यो ठाउँलाई परिचित गराउन सक्दैन। अर्को यसलाई सजाउनको लागि गुरु योजना अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र मठको पनि सहयोग, स्थानीय बासिन्दाको पनि, दाताहरूको, चन्दादाताहरूको पनि सहयोगले हामी 5 पक्ष मिलेर यसलाई एउटा भव्य नमुनाको रूप दिन सक्छौँ। पोखरी छ, पोखरीलाई सजाउन सकिन्छ, यज्ञस्थल बनाउन सकिन्छ, विवाह मण्डप बनाउन सकिन्छ। यसलाई राम्रो धर्मशालाको रूप दिएर पर्यटक आओस्, एक रात बसोस्, कम्तीमा यहाँको भजन कीर्तन, यहाँ मिथिलाको भोजन, मठको एउटा प्रसाद ग्रहण गरेर जाओस् भने यो अनुसार यसलाई सजाउन सकिन्छ। यो एउटा ऐतिहासिक धरोहर हो।
बुद्ध ताल गोलबजार नगरपालिकाको 3 नम्बर वडाको मुसर्नियामा पर्दछ। बुद्ध ताललाई रमणीय पर्यटकीय स्थलका रूपमा विकास गर्न लागि छ। वडा नम्बर 3 मा अधिकांश तामाङ जातिको बसोबास रहेकाले बौद्धको गुम्बा र बुद्धतालको विकास गर्न लागि हो। बुद्धताललाई पर्यटकको मन लोभ्याउने गरी सौन्दर्यकरण गर्ने योजना बनाइएको छ।
तालभित्र बौद्ध मन्दिरको स्तूपा राखिनेछ भने जलविहारका लागि बोटिङको व्यवस्था गरिने भएको छ। प्राकृतिक सौन्दर्यले स्वयंमा सुसज्जित बौद्ध तालको वरिपरि वनभोजका लागि पिकनिक स्पट, चिल्ड्रेन पार्क लगायतका आकर्षक र जनउपयोगी संरचनाहरू राख्ने योजना अनुसार नगरपालिकाले काम गरिरहेको छ। 2 वर्षअघि निर्माण प्रारम्भ भएको तालको कामलाई विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार अगाडि बढाइएको छ।
तामाङ भाषालाई बुझ्ने भनेको यहाँको अन्य समुदायहरू पनि, मुसहर समुदाय भयो, मलिक समुदाय भयो, शाह भयो, यादव भयो, महतो, यहाँको सम्पूर्ण वासीहरू चाहिँ तामाङ भाषा पनि बुझ्नुहुन्छ र विशेष गरेर बुद्धत्व, विशेष गरेर बुद्धिस्टको जुन एउटा पञ्चशीलको आधारमा छ, यो पञ्चशीललाई चाहिँ उहाँहरू पनि ग्रहण गर्ने भएको हुनाले चाहिँ यो विश्वकै एउटा सम्पदा, एउटा विश्वमै नाम चर्चित भएको एउटा बुद्ध भएको हुनाले चाहिँ कम्तीमा बुद्ध ताल यहाँ भइदियो भने चाहिँ विशेष गरेर सबैलाई एउटा शान्तिको रूपमा एउटा चिनारी पनि हुने र पहिचान पनि हुने। त्यसै गरी कम्तीमा पनि विदेशको स्वदेशबाट पनि कम्तीमा बुद्ध ताल कहाँ रहेछ भन्ने कुरो भएपछि चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ एउटा बनाउन सक्यो भने चाहिँ यहाँ परिचित हुने यो 3 नम्बर वाडा भएको हुनाले चाहिँ यसको एउटा बुद्ध ताल भनेर राखेका छौँ।
गोलबजार नगरपालिकाको वडा नम्बर 3 मै लामी डाँडा पनि रहेको छ। करिब 500 बिघा क्षेत्रफलमा फैलिएको लामी डाँडा विमानस्थल एयरपोर्टका लागि उपयुक्त ठाउँ हो। विशेषज्ञहरूको टोली पुगेर एयरपोर्टका लागि उपयुक्त स्थान भएको प्रतिवेदन बुझाए पनि त्यसका लागि हालसम्म कुनै कामको थालनी भएको छैन। त्यसैले यस ठाउँलाई वातावरणीय हिसाबले सौन्दर्यकरण गर्ने योजना नगरपालिकाको छ। सिरहा जिल्लाको सबैभन्दा धेरै सल्लाका रुखहरू रहेको लामी डाँडा साँच्चै सुन्दर मनमोहक छ। 3 नम्बर ओडामै सम्भवत सिरहा जिल्लाकै सबैभन्दा ठूलो तासी देछेन छोकोलिङ गुम्बा पनि छ। यसको भव्यता र विशालतालाई उजागर गर्न उचित रूपमा मर्मत, संरक्षण र विकास गरिने भएको छ। गोलबजार नगरपालिकाको मुख्य बजार क्षेत्र गोलबजार नगरपालिकाको मुटुमा रहेको छ। वडा नम्बर 4 मा रहेको बजार क्षेत्रमा विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। वडा नम्बर 4 को गोल बजारमा राधाकृष्ण मन्दिर छ। यसै गरी 2010 सालमा निर्मित शान्तिको प्रतीकको रूपमा बौद्ध गुम्बा समेत रहेको छ। राधाकृष्ण मन्दिर र बौद्ध गुम्बामा नियमित श्रद्धापूर्वक पूजापाठ गर्ने गरिन्छ।
सबैभन्दा पुरानो धार्मिक स्थलको रूपमा स्थापना भएको यो भगवान बुद्ध अमर सोइलिङ गुम्बा हो। 2010 सालमा स्थापना भएको। त्यसपछि पछिल्लो कालमा आएर यो नयाँ नयाँ मठ मन्दिरहरू पनि स्थापना भएको छ। जस्तै कृष्ण मन्दिर भयो, लक्ष्मी मन्दिर छ, शिव मन्दिरहरू छ। लगभग 5-6 वटा मन्दिरहरू यो 5-10 वर्षभित्रमा चाहिँ स्थापना भएको अवस्था छ।
यसै गरी नगरपालिकाको मध्य भागमा रहेको गोल बजारमा पशुपक्षी बजार लगायतका स्थान पनि हेर्न र घुम्न लायकका छन्। गोलबजार नगरपालिकाको वडा नम्बर 10 का साथै वडा नम्बर 8 मा पनि कबीर मन्दिर पनि रहेको छ। कबीर मन्दिरले सुकर्मबाट मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने प्रेरणा प्राप्त हुन्छ। त्यसै गरी वडा नम्बर 11 मा कुम्भ मेला स्थल रहेको छ।
माघ संक्रान्ति 1 गते से 7 गते तक मेला लगे है, भवरी महारानी के नाम के कुम्भ मेला कह के। ई मंदिर के शहजादी है महारानी जी, जो है सोम शुक्र के मोई लगे छै, आदमी सबके बहुत के भलाई होइ छै, ओहि रास्ता से साल में एक बेर मेला लगे छै।
यसका साथै हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको त्रिवेणी गोलबजार नगरपालिकाको वडा नम्बर 11 मै मदरसा पनि छ। गोलबजार नगरपालिका पर्यटन, कृषि, उद्योग, आर्थिक र शैक्षिक केन्द्रका रूपमा विकसित हुँदैछ। सबै अवसर र सम्भावनाको केन्द्र बन्दै गरेको गोलबजार तरकारीको पकेट क्षेत्र पनि हो। त्यसैले नगरपालिकाले कृषि हब बनाउने योजना अनुसार काम गरिरहेको छ। कृषि बजारलाई समेत प्रवर्धन गरिएको छ। यसका साथै पशुपक्षी बजार वडा नम्बर 7 मा पशु बजारको व्यवस्था छ।
यो कृषि पर्यटन गोलबजार नगर क्षेत्र यो कृषिको हिसाबले पनि अत्यन्त भायबल, फिजिबल ठाउँ हो र हामीहरूले यो कृषिको लागि पनि एउटा कृषि हब बनाउने र त्यसलाई चाहिँ एग्रो टुरिज्मसँग लिङ्क गर्ने पनि हामीले प्लान गरेका छौँ। त्यसै गरेर अर्को भन्नुपर्दाखेरि हामीहरूले चाहिँ यो विभिन्न पिकनिक स्पटहरू बनाएर, पार्कहरू बनाएर, जस्तो चिल्ड्रेन पार्क होला अनि यो एडल्ट पार्कहरू होला, यी विषयहरूलाई पनि समेटेर अगाडि बढ्नेछौँ।
कृषि बजारको प्रवर्धनसँगै गुणस्तरीय र व्यवहारिक कृषि शिक्षाका लागि पनि गोलबजार उत्कृष्ट अध्ययन केन्द्र बन्दैछ। नगरपालिकाको वडा नम्बर 3 कृषि विषयको अध्ययन अध्यापन हुने माध्यमिक विद्यालयका साथै कृषि क्याम्पस पनि छ। कृषिका अतिरिक्त गोलबजार सिराहाकै शैक्षिक केन्द्र पनि बन्दैछ।
यो सूचना प्रविधिको पहुँच भएको क्याम्पस, हरेक वाइफाई यहाँ 50 Mbps को वाइफाई चलेको छ। हरेक विद्यार्थी त्यहाँबाट एक्सेस छ, जो पनि त्यहाँ आफूले चाहेको डाटाहरू त्यहाँबाट खोज गर्न सक्छन्। र यहाँ गोलबजारको ठाउँमा बसेर अक्सफोर्ड युनिभर्सिटीको जुनसुकै बुक पनि तपाईँलाई अनलाइन यहाँ हेर्न पाउनुहुन्छ। त्यो फेसिलिटी हामीसँग छ। त्यति मात्रै होइन, टिचरहरूलाई बिचबिचमा हामीले त्यस्तो कार्यक्रमहरू ओरिएन्टेसन गराउँछौँ, उहाँहरूलाई ट्रेन्ड गर्छौँ, नयाँ नयाँ लाइफ स्किलका कुराहरू, 21औं शताब्दीका स्किलका कुराहरू सबै कुरा हामीले टिचरहरूलाई दिएका छौँ। हाम्रा टिचरहरू अपडेटेड छन्, टिचरहरूमा पढाउने एउटा जमर्को पनि रहेको छ र यो सबै कुरा यहाँ आत्मीयताको भाव यहाँ पाउँछन्। त्यसैले विद्यार्थीहरू हामी कहाँ पढ्न आउँछन्। सबै हाम्रो एजुकेटेड वातावरण भनौँ न हामी कहाँ छ र त्यसैले आत्मसात गरेर विद्यार्थीहरू आउँछन् यहाँ।
गुणस्तरीय शिक्षाका लागि कहलिन थालेको गोलबजारमा राष्ट्रिय स्तरका उद्योग व्यवसाय पनि फस्टाउन थालेको छ। यस क्रममा नगरपालिकाको वडा नम्बर 9 मा सिमेन्ट फ्याक्ट्री उत्कृष्ट उदाहरण हो। समग्रमा सिराहाको गोलबजार वास्तवमै प्रकृति, संस्कृति र सामाजिक एकताको सद्भावले मिलेर बनेको गोलाकार जस्तै छ, जहाँ अपार सम्भावना र अवसर छन्। त्यसैले पर्यटन, कृषि, शिक्षा र उद्योग व्यवसाय फस्टाउँदै गरेको गोलबजारको भविष्य पूर्णिमाको गोलो जुन जस्तै उज्यालो छ, उत्कृष्ट छ।